यो चराको खोर खोज्ने टोलीहरू घट्ट पिस्नको लागि कोही पनि छैन। खने मान्छे हो। ए खायो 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 खायो। हे गाइज, नमस्ते and welcome back to my new vlog. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै यही आशा अपेक्षा सहित फेरि पनि नयाँ भ्लगमा उपस्थित भइसकेको छु। हामी निरन्तर कामकाजमै तल्लीन छौँ, किनकि आजभोलि खनजोतको काम निरन्तर चलिरहेको छ।
हतारैमा
हामी अहिले चाहिँ जाँदैछौँ बारीमा मल बोक्नको लागि र अन्य थप कामहरू पनि छ। सबै कुराहरू मैले समग्रमा तपाईँहरूलाई भ्लग मार्फत देखाइहाल्छु के के हुन्छ भन्ने कुरा। बरु भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, म भ्लगतर्फ जोडिन्छु है त। अहिले को को छौँ हामी बाटोमा? म अनि यता अगाडि हुनुहुन्छ ठुलो बुवा। ठुलो बुवा चाहिँ डोका बोकेर आउनु भएको छ। मेरो डोका खै भन्ने प्रश्न आयो भने म जवाब दिइहाल्छु। मेरो चाहिँ म्याडमले लिएर अगाडि गइसकेको छन् है। यो चराको खोर खोज्ने टोलीहरू यतातिर व्यस्त हुनुहुन्छ, सुनिल राणा र अल्बर्ट राणा। यो दुईटाको कारबाही थोरै थोरै हुन्छ अब विद्यालय खुलेपछि। यसको कारबाही चाहिँ म आफै गर्छु। सो अब आजभोलि विद्यालय बन्द भएको हुनाले चाहिँ यसरी निरन्तर सबै कामहरू गर्न फुर्सद पनि छ। अब विद्यालय बन्द किन छ भन्ने कुरा त तपाईँहरूले बुझिसक्नु भएको छ, मैले जोड्न आवश्यक नै छैन। दिउँसोको समयमा हामी मल बोक्नको लागि अथवा तपाईँहरूकै भाषामा भन्नुपर्दा गोबर बोक्नको लागि बारीतिर छौँ। धेरैजना बारीतिर जानु भइसकेको छ अगाडि पनि। अहिले हामी अब अन्तिममा यसो आराम गर्दा गर्दा अलिकति ढिला भएछ। यहाँ पनि मल बोक्ने काम चाहिँ चलिरहेको छ। यो डल्लो हुने भन्ने हाम्रो बारी हो। ठुलो बुवा यताबाट जाने हो र
यो फेरि आउँछ तल घट्टेरिया जाए
घट्टबाट?
ठिकै हुन्छ।
यताबाट म यताबाट जाने हुन्थ्यो। ल ठिक छ, ठुलो बुवाको अनुरोध अनुसार म पनि यतै घट्टतिरबाट जानुपर्ने भयो। आज धेरै पछि तपाईँहरूलाई यो भ्लगमा फेरि म हाम्रो परम्परागत प्रविधि घट्टलाई पनि देखाउने छु, कतिको पिस्छ कुट्छ है। यो पुरै उत्तिस बारी भएको ठाउँ छ हाम्रो घरदेखि ठ्याक्कै तलतिर, अनि नजिकै तलतिर खोला पनि छ। यो अब ठुला ठुला भयो भने त दारहरू राम्रो बन्छ। यो चाहिँ फेरि खासमा बारी हो, वन जस्तो भएको छ कि आजभोलि। ठ्याक्कै खोलामा आइयो। ठुला बुवाले एकदम सर्टकट बाटो सिकाइदिन्छु भन्ने कुरा त छ, कतिको सर्टकट रहेछ अहिले थाहा हुन्छ होइन। अनि खोलामा बाटो यस्तै रहन्छ हाम्रो, फेरि पानी बगिरहन्छ होइन। आजभोलि अलि चाहिँ पहिलाको भन्दा केही सुधार भएको जस्तो देखिन्छ, पानीको मात्रा कम छ। बर्खामा त यहाँ हिँड्न को सक्ला र, पुरा चाहिँ चिप्लो नि र बुवा, चिप्लो हुन्छ। पानी पनि सानो छ आजभोलि। यहाँ उता घट्ट चल्छ, यता माथिबाट आउने हो। त्यही भएर अब असार साउनमा त यहाँको खोलाहरू त तर्नै सकिन्न, यति ठुलो ठुलो आएर हुन्छ। यति दाउरा बनाएर राखेको रहेछन्, कसले होला। अब पानी अथवा चाहिँ बर्खा नलाग्दै यो सारी सकियो भने घरमा होला, नत्र त फेरि यो पनि गाह्रो छ, भिजाइहाल्छ है। अब घट्ट त हाम्रो नजिकै छ, यहीँनिर हो। ए यो घट्ट भित्र पनि यसो देखाउनु पाए हुन्थ्यो, कसको पालो हो के हो। ढुङ्गा काटेर राख्नुभएको छ यो सिमाको ठुलो बुवाले। यतासम्म चाहिँ खोलिसकेछ, माथि बाटो थियो, गाह्रो छ अब। घट्ट पिस्नको लागि कोही पनि छैन है व्यक्ति चाहिँ। यो पोर्कामा राखेर कता जानुभएको रहेछ, घट्टले पिसिरहेछ, धेरै पिसेको रहेछ त, मकै हो जस्तो लाग्यो मलाई यो पिस्न राखेको। के हो हेरिहालौँ न, के हो के हो। मकै रहेछ। यति धेरै पिसा छ नि, ओहो बिहानैदेखिको हुनुपर्छ सायद त। घट्टले चाहिँ राम्रो पिस्दो रहेछ है। यो परम्परागत प्रविधि अझै पनि छुटेको छैन हाम्रोतिर।
ठ्याक्कै खोलामा झरिसकेँ म। बग्रा खोला भन्ने चाहिँ हाम्रो यता हो खासमा, बारीतिर अहिले जान्छु म। यो चाहिँ ठ्याक्कै मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, यो ताउले रह भन्ने हो खासमा। अनि पहिला पहिला हामी खुब पौडी खेल्थ्यौँ कि यहाँ आएर, अझै पनि जस्ताको तस्तै छ, पहिलेको जस्तै छ क्या। यो खोलामा सबैजना आएर पौडी खेल्ने ठाउँ हो क्या, जम्मा भएर दिउँसोको समयमा घाम लागेको हुन्छ 12-1 बजीतिर, टक्कसँग मजाले यहाँ बुझेर पौडी खेल्थ्यौँ हामीले। अहिले अब हाम्रो भाइ बहिनीहरू आउनुहुन्छ कि नै त्यो त थाहा भएन है। म अब काम विशेषले मात्रै यहाँ आएँ, नत्र पौडी खेल्नकै लागि त यहाँ आइँदैन अहिलेको लागि। बारीमा आइपुग्यो, कामकाज चलिरहेको रहेछ, मल बोक्ने। हजुर हजुर, यहाँ मल बोक्ने कार्यक्रम चलिरहेछ। राजकुमार, ए राजकुमार भाइ, यो बिहान हामी सँगै सँगै खने मान्छे हो। ल है। ओइ नि अहिले यहाँ माथि सीमाको ठुलो बाले खन खुरस गरिराख्नु भएको छ, बारी सफाइ गर्दै हुनुहुन्छ उहाँले, सिस्नु कापु लगायत। दाइ कहाँ जानुभयो? दाइ यहाँ आउनुभएको छ। बहुत रमाइलो गर्नुहुन्छ कि उहाँले। फेरि सानो सानोमा त हामीलाई जिस्काउने कम गर्नुहुन्थ्यो, ग्वाला गएको बेलामा टोपी फालिदिने। मजा छ नि दाइ? ल है ल है ल है, बास। पछि पछि मकै ढाल्ने मेसो यति बाक्लो मल राख्नुहुन्न नि खासमा बारीमा। अब म पनि काममा जोडिन्छु है, धेरै गफ भयो, धेरै गफतिर नलागौँ हामी। म्याडम रिसाउलान् भन्ने डर छ यहाँ। ए यहाँ माथिबाट आँखाबाटै हेर्छ नि त म्याडमले त। जै नि मलको डोको यहाँ छ। जुइले बोक्छु। सक्यो, अब हामी हिँड्छौँ यहाँबाट।
के भन्ने?
मल बोकेर सिद्धियो। यो चाहिँ भोलि खनजोत गर्ने ठाउँ हो, बग्रा खोला भनेर चिन्छौँ हामी है। अहिले जाँदैछौँ फेरि अब अर्को बाटो भएर घरतिर, त्यही भएर ठ्याक्कै अब अर्को ठाउँमा मल बोक्छ। अब भोलि ठ्याक्कै हामी मल बोक्छौँ र फेरि भिडियो बनाउनु पर्छ, रमाइलो हुन्छ त्यो ठाउँमा होइन। अहिले खोलामा छौँ ठ्याक्कै। यहाँनिर लालीगुराँस फुलेको अझै पनि झर्या रहन्छ के, ठ्याक्कै देखिरहेछ, राम्रो छ। आलुको बिरुवा हेर्दा त राम्रो देखियो, फल चाहिँ कस्तो छ अब खन्न मिलेन। यो खास चाहिँ वीरेन्द्रको, राजकुमार भाइ त यहाँ थियो, कहाँ गएछन् भन्ने कुरा हो। यहाँबाट लुक्या छन्, यी थुप्रो लगाएर बसिरहेछ टोली। यहाँ चाहिँ दिउँसोको समय छ, जोतखन चलिरहेको रहेछ अझै यहाँ। अनि यता मल बोक्ने काम चलिरहेछ अहिले। हो सक्दै ल है, हो छेउ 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 छेउ। गाडी अब छोडिदेऊ, भयो है। अब यो डल्लो हुने बारीमा यहाँ मल बोक्ने काम अनि अङ्कलहरूको मल बोक्ने काम सिद्धिएछ। यहाँ एउटा मुसा भेटाएको छन् है, यो मुसा चाहिँ मुसाको बच्चा रहेछ,
यो चाहिँ मलभित्र भेटेको है।
मजासँग हेर्छ त हो। घर लगेर पोलेर खाउ जा, ठिक छ।
तिनीरै पुग्नुपर्ने हो।
बाँझ त्यहाँनिर पुग्नुपर्ने बाँसबारी भन्छ यसलाई खास,
खास गरी बाँसबारी हो।
बाँसबारी हो। अनि हामीले सकिसक्यो। हाम्रो आर्मी दाजुभन्दा पनि फरक नहुने, तर ड्रेस मात्रै हो फेरि, खास पदिया आर्मी दाजु हुनुहुन्न उहाँ।
आर्मी दाजु भन्नुपर्छ, फरक छैन। होइन,
छुट्टी पेन्सनवाला उहाँ, पेन्सनवाला सेन्सनवाला केही होइन।
5 वर्षपछि जानै छ।
5 वर्षपछि अब मलेसिया हो दाजु है, मलेसियाको आर्मी हुने हो अब, तपाईँ नातिनुहोस्।
खै कस्तो कस्तो भइरहेको छ है, हेरौँ त।
यो भाइ भर्दै हो, भर्दै। तपाईँ पनि भरिदिने हो?
डल्लो हुने
यो बुढाबुढी मान्छेलाई पनि यो बारीमा ल्याएर यो मल बोकाएछन् होइन। यसो त नगर्नुपर्ने खासमा अङ्कलहरूले। ठिकै छ नि भाइ, ठिकै छ। बुढाबुढी मान्छे नआउनु पर्ने खासमा।
नआउनु पर्ने लिएले।
लिइहालेँ क्या। हो भयो नि, भयो हो, गजब भयो। केशव दाइले पनि यता जोत्दै हुनुहुन्छ। यहाँनिर नजिकै बारी छ क्या हाम्रो, डल्लो हुनेदेखि उतातिर। अहिले छोरोलाई रमाइलो भइरहेछ मुसा खेलाउनलाई। खै छोरो देखाउ त, देखाउ त, ट्याक्क पारेर देखाउ त। ए खायो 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 खायो। जा भयो अब घर। ल हिँड हिँड अगाडि। ऊ त्यहाँ पारी, ऊ त्यहाँ पारी सरिताको बुवा हुनुहुन्छ ऊ त्यहाँ है।
जुम गरेर नदेखाउनु।
देखाइदिएको छु कि के काट्नु भएको छ उहाँले? घाँस जस्तो देखियो। त्यहाँ गएर हेरेपछि हँ सिस्नो हो।
सिस्नो हो क्या?
ए यहाँबाट घाँस मात्रै देखियो नि त छोरो। ल पारी गएर हेरौँला है त के रहेछ।
सिस्नो होइन भने होइन मैले।
सिस्नो रहेछ नि,
ए मुसो।
को निकै को बाटो जाने?
हेर त मुसो बाजे।
यही पारीबाट? म त यही बाटो जान्छु। पारी जान्न यार म।
के रहेछ भने सिस्नो पो रहेछ।
यो पुरा सिक्नुको लागि
खस्दैन। अगाडि ऊ लगाएको छ त, काठ काठ लगाएको छ त जान्न।
अहिले त एउटा
उठ्नु हौ है, धकेलिदिउँ।
अहिले त आउँदैन।
बिस्तारै उठौँ। ल भयो, अब आन्न छोरो। मुसो लगेर के गर्ने हो? बाजेसित पोलेर खाउला है दुइटाले है। बाजेलाई सितन क्या, बाजेलाई सितन।
कसले खाउँला है तिनीहरूले, कसले खाउँला?
फोन आइसक्यो, कसले हान्यो?
म त यो खुत्रुका भ्याउँछु।
छोरो हिँड बा। आन्टीको फोन आएर रहेछ।
बाबा यो के हो?
यो उत्तिसको फल हो छोरो।
त्यसको फल। बाबा यही घर कहाँ हो?
कसको? यो मुसाको? मुसाको घर हुन्न छोरो, चोर्दै खाँदै गर्ने हो यो मुसाले त। जसको पायो त्यसकै चोर्ने खाने हो यसको काम है। बुझ्यौ? हँ बुझ्यौ कि नै?
बुझ्यौ।
बुझ्यौ। अनि त्यसलाई लगेर के गर्ने हो छोरो?
यसको घर गराइदिनु।
यसको घर बनाएर राख्ने? हँ
छैन।
बाटो छ त ऊ माथिबाट, ऊ त्यहाँ तिर्नुबाट हो।
बाजे त्यता पानी खाने।
अहिले फोहोर पानी खाने होइन, अब घरमा गएर यो फोहोर हुन्छ क्या छोरो खोलाको है। फोहोर खायो भने के हुन्छ अरे? हो रोग लाग्छ नि त।
बाजे
बाजेले भेटाउने। छोरोले बहुत रमाइलो गर्छन् क्या, आफ्नो आफ्नो तरिकाले कुरा गर्छन्।
हराउनुहुन्छ त।
हामी ठ्याक्कै भारी बिसाउने ठाउँमा आइयो। सधैँ भारी बिसाउने ठाउँ हो यो फेरि हाम्रो। आज मेरो चाहिँ भारी छैन, अङ्कलको छ क्या भारी। गरुङ्गु भयो अङ्कल? गाह्रो छ गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
बिहानभरि जोत्ने काम छ अनि दिनभरि कामैमा काम थप्या थप्पै छ।
के?
हेर्नुहोस्, यसलाई के भन्नुहुन्छ हौ तपाईँकोतिर?
भाइलाई के भन्नु?
ट्याक्कै कस्तो राम्रो
पुद्दे पुद्दे हो पुद्दे हो।
छोरोको काम। यहाँबाट हामी हिँड्यौँ, बाजे यहाँबाट जाने अरे, बाजेको बाटो यताबाट, अब हाम्रो बाटो यताबाट। भोलि भेट्यौँला बाजे भन।
यो मोबाइल कहिले ल्याइदियो?
यो मैले ल्याएको हो, ल्याउन पठाएको हो,
कसलाई?
गाडीमा आयो।
अब त्यो मोबाइल कसले कसलाई दिनु हो त?
को मोबाइल?
सेतो मोबाइल।
सेतो मोबाइल हो छोरो, यो सेतो मोबाइल हो। यसको खोल हुन्छ नि, खोल बाहिरको खोल हो, त्यो मात्रै चेन्ज गरे हो के। अर्को माथि छ यसको खोल।
बाबा यहाँ पर सानो फल्दैछ।
कहाँ?
यहाँ पर।
अब त्यहाँ जाने त फेरि हिँड्न त जाऊँ ल। फेरि कहाँ फसाउने छोरोले ऐसलु फल्या छन्।
यहाँ पर।
हिँड त हिँड, तिमीलाई पनि ऐसलु खुवाएर ल्याउँछु म। छोरोले भनेपछि अहिले नजाने फेरि रुन्छन् है। एकछिन ऐसलु खुवाएर ल्याउनु पर्यो फुच्चेलाई। यहाँनिर तिमीहरूले कति खायौ आज बिहान?
थोरै।
थोरै म टिपिदिन्छु है त, थोरै थोरै ऐसलु टिपिदिएको छु छोरोलाई। यति चाहिँ सकियो, अरू खाइसकेछन् के। ल छोरो,
लाउनु।
टोपीमा राख्ने जरुरत छैन। ल खाऊ है, जाऊँ अब। अब गइहालौँ छोरो, मलाई यहाँ काँडा बिजोछ है। के गर्ने त्यसलाई अब?
फालिदिने।
फालिदिने? फालिदिउ त, फालिदिउ। यहाँसम्म त छोरोले रहर मानेछन् र मुसाको बच्चा समातेर ल्याएछन् है। अहिले चाहिँ फालिदिइसकेँ, घर नजिकै आइपुग्यो। अब चाहिँ यता माथि छ यही हो घर। हाम्रो थोरै जौँ सुट्नलाई पनि बाँकी रहेछ। यो काम सम्बन्धी छोटो भ्लग यति रह्यो। के कस्तो लाग्यो पक्कै पनि मन पराइदिनु भयो होला भन्ने आशा राखेको छु मैले। यदि मन पराइदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै अन्य भ्लगको साथमा म उपस्थित भइहाल्छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै see you again, bye bye.